यो क्यान्सल गर भन्दैछु मैले।
बन्दुकको गोलीमा र यो कुनै हेडक्वार्टरमा सम्बोधन हुँदैन, हेडक्वार्टरमा वार्ता हुँदैन, किनभने गोली तर्साएर गरिएको वार्ता कुनैले पनि सार्थकता पाउँदैन। यो देश र लोकतन्त्रमाथिको ठुलो प्रहार हो भन्ने भन्न चाहन्छु।
सरकार गरिरहेको छ,
शीतल निवासमै संवाद हुन्छ, राष्ट्रपतिज्यूले सम्बोधन गर्नु पर्यो देशको नाममा, जनताको नाममा, र उहाँले आह्वान गरेको हुनु पर्यो, सेनाले आह्वान गरेर हुँदैन। सर्वप्रथम देशमा प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्री बनाउनलाई त्यसको ठुलै निकास छ, त्यसको लागि छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ। कसैको खल्तीबाट पठाइएको नाम बनिँदैन, त्यसका लागि थुप्रै पात्रहरू हुनुहुन्छ होला, कहिले कसैले नियुक्ति दिएको पात्रहरू र कुनै देशको कुनै नजिक भएका पात्रलाई अमुक पात्रलाई अगाडि सारेर हुँदैन साथीहरू। कुनै अन्तर्राष्ट्रिय मिडियाको टेलिभिजनमा चलाएको नामलाई पात्र बनाएर यदि ठानिएको हो भने यो देशको जनता पूर्ण तयार छ भन्ने म चेतावनी समेत उहाँहरूलाई भन्न चाहन्छु।
अहिलेको जेन्जीको नाममा शीर्षस्थ व्यक्तित्वहरू झुन्डहरू आइसके पछाडि अहिले कार्यक्रमबाटै निकाल्ने अवस्था सिर्जना भएको छ। एकाएक आफ्नो चर्चा कमाउन जेन्जीको नाम दिएर स्टेजमा बसेर कार्यक्रम गरिरहेका यी युवाहरूलाई पत्रकार साथीहरू भनौँ अथवा आम व्यक्तित्वहरूले पनि तँ जेन्जी कसरी भइस् भन्ने जस्ता प्रश्न उठिसके पछाडि अहिले विवादमा बनेको छ, कार्यक्रम विवादित बनेको छ। देख्न सक्नुहुन्छ तपाईँले स्टेडियममा अथवा पोडियममा एकजना व्यक्ति बोलिरहेका छन् भने कार्यक्रम भइरहेको ठाउँमा बिथलिएर घचटा घचट अथवा ठेलामठेलको अवस्था सिर्जना भइरहेको छ। मैले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेको छु। रिपोर्टर्स क्लबमा जेन्जी भनेर आएका शीर्षस्थ युवाहरू, शीर्षस्थ व्यक्तित्वहरू अहिले आक्रामक बनिरहेका छन्।
मैले तपाईलाई यो कुनै नेतृत्वविहीन आन्दोलन थियो, तपाईलाई युवा समूह र उमेर समूहको आन्दोलन थियो र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। तपाईहरूलाई मैले पहिल्यै अवगत गराइसकेको हुनाले, किनभने यसमा कोही पनि लिडर थिएन, सबै लिडर थियो, सबैको नेतृत्वदायी भूमिका थियो। फलानु समूहले यो समूहले यो समूहमा बाँट्ने निश्चय नै हो, किनभने सबैले सबैसँग सबैको सम्पर्क भएको हुँदैन। यसकारण यसमा स्वार्थी समूहले आफ्नो स्वार्थ परिपूर्तिका लागि जीएनजी समूहले कहिले पनि आफ्नो घरको आफ्नो आमालाई कुट्ने, आफ्नो देशको सम्पत्ति लुट्ने भन्ने कहिले सोचेको पनि थिएन। यो हाम्रो पुस्तालाई गुमराहमा राखेर हाम्रो भावुकतासँग खेल्ने खेलवाड गरिएको। हाम्रो पुस्ता त हामी भ्रष्टाचार उन्मूलन हुन्छ र हाम्रो देशमा सुख र समृद्धि आउँछ भनेर हामीले सडकमा उत्रिएका थियौँ, तर हाम्रो भावना र मर्ममाथि खेल्ने प्रयत्न भएको छ र यसमा घुसपैठीहरूले घुसपैठ गराएर यो देशमा विध्वंस मचाउने कार्य गरिएको छ। यसकारण कुनै पनि समूह नभएको हुनाले यो देशभरिको समूह एकजुट भएर एउटा नेतृत्व दिएर राष्ट्रपतिसँग वार्ताको लागि हामीले आह्वान गरेका छौँ। आज सर्वप्रथम त हाम्रो मूल माग के हो भने राष्ट्रपति देशको अभिभावक भएको हुनाले, यो संविधान अझैसम्म रहेको हुनाले उहाँले जनतालाई सम्बोधन गर्नु पर्यो। राष्ट्रपति खोइ भन्ने मात्रै संविधान संशोधन 2/3 बहुमतले हुन्छ। संविधान संशोधन हामी अब तपाईँलाई एउटा उदाहरणको रूपमा दिन चाहन्छु। क्रान्ति भएको यो देशमा बारम्बार भएको हो, माओवादीले पनि गरेको थियो, हामीले उहाँलाई पनि मिलाएर जुन सरकारहरू गठन भएका थुप्रै उदाहरणहरू छन्, त्यस्ता उदाहरणहरू निकाल्न सकिन्छ। तर त्यो वार्ताले सम्भव हो, सडकबाट हुन्छ त? खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गरियो भने विभिन्न निष्कर्ष निस्किन्छ। एउटा कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने संसदमा भएका साथीहरू पनि हाम्रो नयाँ पुस्ताहरूबाट जानुभएको छ। तोसीमा कार्कीजी हुनुहुन्छ, विभिन्न तपाईँको सोभिताजी हुनुहुन्छ, सुहाङ नेहाङजी हुनुहुन्छ एमाले। मैले कुनै पार्टीको बारेमा फेरि बोल्न खोजेको होइन, तर युवा पुस्ता हो कि यस्तै नै नपत्याइरह्यो भने तपाईँ हामी सबैले भोट कसैले कसैलाई दिएको हो कि होइन, कहिले कसै कुनै नेतासँग भेटेको हो कि होइन, यो आधारमा तय गर्यो भने नेपाली को स्वतन्त्र हुन् भन्नु त मलाई? कोही पनि हो स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र कुनै पनि हालतमा हुन सक्दैन, कसै न कसै पार्टीसँग संलग्नता हुन्छ। तर उहाँहरूलाई पनि नमान्दिने, एकचोटि सुध्रिने अवसर त दिउँ, त्यसले भ्रष्टाचार गरेको छैन भने उहाँहरूलाई पनि राखौँ। उहाँहरूलाई मैले यो भन्न खोजेको होइन कि समितिमा राख्नुहोस्, कमिटीमा राख्नु, तर सल्लाह त लिन सकिन्छ, सुझाव त लिन सकिन्छ। सल्लाह सुझाव लिएर त्यो कमिटी गठन गरेर उहाँहरूमाथि जाँच अनुसन्धान गरेर उहाँहरूलाई थुनामा कुट्नु, तपाईँ राख्नुहोस्। यो संविधानको मर्म टेकेर हामीले सर्वोच्च कुरा नमान्ने, कुनै पनि निकाय नमान्ने, कुनै पनि केही नमान्ने, आफ्नो भनेको कुरा यदि मात्र गरियो भने यो राष्ट्र कसरी चल्छ? यो त हामी झन् पछाडि जान्छौँ, झन् हाम्रो देश बर्बादको दिशातिर जान्छ।
तपाईँको परिचय बुझाउनु भएन तपाईँ कहाँको के भनेर।
मेरो नाम चाहिँ गौरव पाण्डे हो। म दुई तिहाईको बहुमतको कुरा किन गरेको हो भने यो जुन अन्तरिम सरकार बन्छ उहाँले चुनाव गराउँछ, चुनावमा पार्टिसिपेन्ट हुन सक्ने साथीहरूले दुई तिहाईबाट ल्याएर उहाँहरूले संविधानमा संशोधन गर्नु सक्नुहुन्छ, नयाँ साथीहरू आउनुहुन्छ। मैले करेक्सनको कुरा गर्दै गर्दाखेरि यो अहिले जब हामीले यत्रो सरकार, दुई तिहाईको सरकार, यतिको सरकारलाई घुँडा टेकाउन सक्यो भने आफ्नो केही मागहरू त्यहाँ राख्न सकिँदैन, त्यहाँ समिति कमिटी बनाएर गर्न सकिँदैन।
हाम्रो प्रश्न त्यो होइन, हाम्रो प्रश्न
एक एकजना सोध्नुहोस्, एक एकजना। यदि साथीहरू यदि यो सुन्नुहोस् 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 सुन्नुहोस्, संविधान खारिज, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
प्रश्न सुन्नुहोस्,
साथीहरू, म स्पष्ट
सुन्नु।
सुन्नु सुन्नु सुन्नुहोस्, केही भन्नु पर्दैन।
हाम्रो प्रश्न तपाईँले राम्ररी सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। हामीले के भनिरहेछौँ भने, हाम्रो प्रश्न के हो भने,
सुन्नुहोस्, तपाईँहरूले अहिले भनिराख्नु भएको छ यो संविधान मान्दिनँ भन्ने कुरा त कतिपय साथीहरूले तपाईँको कुरा होला, तपाईँले आफ्नो कुरा आफ्नो ठाउँमा राख्नुहोस्, हामीले आफ्नो कुरा राख्न आएका छौँ, हामीले आफ्नो कुरा राखिसकेका छौँ। हाम्रो सुन्नुहोस् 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 सुन्नुहोस्, हामीले यो संविधानलाई मानेर यो संविधानको मर्मअनुसार जानुपर्छ भन्ने हाम्रो ऐक्यबद्धता छ। र अर्को कुरो, राष्ट्रपतिसँग वार्ताको लागि राष्ट्रपतिले देश राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो।
मान्दै गर्दा अन्तरिम सरकार गठन गर्न कसरी सम्भव छ?
त्यसको लागि हामीले यो देशमा कानुनी सल्लाहकार लिने विभिन्न विभिन्न उपायहरू हुन सक्छ। यो हुँदैन कि सम्भावना छैन, उपाय हुँदैन, सबैजना व्यक्ति जानकार हुन्छन् भन्ने हुँदैन। त्यो कमिटी बन्छ, त्यो अनुसार सल्लाह सुझाव र समन्वय गरेर जान सकिन्छ। मैले तत्काल देशलाई निकास गर्नलाई यो संविधानमा टेकेर अगाडि बढ्नुपर्छ, यो संविधानमा संशोधन गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई भनेको यो कुरा चाहिँ ख्याल राख्नु है साथीहरू। मैले भने नि जीएनजी युवाहरूले भन्दैछन् भने हामी पनि युवा नै हो, हामी जीएनजी छैन, हामी युवा छैन। हाम्रो समूहले यो कुरा संविधानलाई अहिले टेकेर जाउँ, यसमा संशोधन गर्नुपर्ने आवश्यकताको ठाउँमा संशोधन गर्ने हो, यसलाई खारिज गर्ने हो भने कसैले कसैलाई मान्दैन, कुनै निकाय हुँदैन। न यो तपाईँ सर्वोच्च मान्नुहुन्छ, न अख्तियार मान्नुहुन्छ, न केही मान्नुहुन्छ, न तपाईँको प्रहरी प्रशासनलाई मान्नुहुन्छ, न सेनालाई मान्नुहुन्छ, केही मान्नुहुन्न भने देश कसरी अगाडि बढ्छ, देश कसरी चल्छ? हजुर, मैले जीएनजी पुस्ताको मैले भन्दैछु त, तपाईँले जीएनजी पुस्तामा गर्दै गर्दाखेरि एउटा जीएनजी पुस्ताले मात्र होइन, के एउटा कुरा तपाईँले गर्दै गर्दाखेरि जीएनजी पुस्ताले यो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्यो, तर समन्वय त सबैलाई गरेर जानुपर्छ होला नि। यो देशमा विभिन्न पुस्ताहरू होला, के उहाँहरूको अधिकार होइन? हामीले आफ्नो अधिकारको कुरा राख्दै गर्दाखेरि अरूको अधिकार हनन गर्न पाइन्छ भन्ने पनि हुँदैन, किनभने हामीले सबैको मर्म सबैको कुरा बुझेर समेटेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु।
सुन्नु न, सुन्नु, अहिलेको संविधान अनुसार तपाईँले अन्तरिम सरकार कसरी घोषणा गर्न सक्नुहुन्छ भन्ने हाम्रो मूल प्रश्न हो।
यो अन्तरिम पहिला त राष्ट्रपतिज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो अनि वार्ताको लागि बोलाउनु पर्यो। आर्मी हेडक्वार्टरले वार्ताको बोलाएको खण्डमा कसरी आर्मी हेडक्वार्टरमा गएर वार्ता गर्ने हो, त्यसपछिको कुरा हो, पुनर्विचार गरिन्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँहरू जस्तो 10-15 झुन्डहरू बाहिर छन् होइन, एउटा आएर यहाँ एउटा झुन्ड आएर एउटा भन्छ, अर्को झुन्ड आएर अर्को भन्छ।
तपाईँले मेरो सार्वजनिक आह्वान सुन्नुभएको होला, मैले सबै समूह एक ठाउँमा मिलेर वार्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यही आह्वान गर्नको निमित्त यहाँ आएको हो।
यहाँ सुन्नु न भाइ, कसैले रबिन भन्छ, कसैले हर्क भन्छ, कसैले बालेन भन्छ, तिनीहरूसँग समन्वय गरेर एक टिम बनाएर
हामीले सबैजना समेटेर जानुपर्छ भन्ने आह्वान गरिसकेका छौँ साथीहरू, तपाईँले सुन्नुहोस्।
यहाँ त तपाईँहरू जेएनजी भन्दै हुनुहुन्छ होइन, तर जेएनजी भन्दा बढी अलिक बढी उमेर समूहकोहरू देख्दैछौँ हामी, त्यही भएर हामीले प्रश्न गर्दैछौँ है।
तपाईँलाई मैले एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने, साथीहरू सुन्नुहोस्, के कुरा स्पष्ट गर्न चाहन्छु भने जीएनजी उमेर समूह छ,
तपाईँको उमेर कति हो? नागरिकता देखाएर तपाईँको उमेर भन्नुहोस्।
मेरो 22 वर्ष उमेर हो, हेर्नुहुन्छ
नागरिकता देखाउनुहोस्, नागरिकता देखाउनुहोस्।
तपाईँ अहिले भेट्नुहोस्, मेरो उमेर 22 वर्ष हो, मेरो उमेर 22 वर्ष हो, मेरो 22 वर्ष हो मेरो, 22 वर्ष हो।
जेएनजी भनेकै देखिन्छ।
ल, मैले आफ्नो कुरा राखिसकेको छु। हाम्रो तर्फबाट दिवस भण्डारीज्यूले कुरा राख्नुहुनेछ। धन्यवाद साथीहरू।
सुन्नु साथीहरू, आफ्नो विचार राख्ने छुट सबैलाई छ। उहाँले आफ्नो विचार राख्नु भएको छ। उहाँले तपाईँहरू कृपया तपाईँहरूका आफ्नो।
दाइ एकैछिन। साथीहरू, हेलो, एकैछिन। तपाईँहरूलाई खिच्न मन छैन भने नखिचिदिनुहोस्। हामी हाम्रा कुराहरू राख्न आएका हौँ। तपाईँहरूलाई खिच्नु छैन भने हामी रिपोर्टर्स क्लबमा हाम्रा नाम राख्न आएका हौँ। तपाईँहरू नखिच्ने भए नखिच्नु।
आदरणीय पत्रकार साथीहरू तथा यहाँ उपस्थित महानुभावज्यूहरू, म सर्वप्रथम जीएनजी आन्दोलन नेपाल मिति 2082 5 27 गते। प्रिय जीएनजी साथीहरू, सार्वजनिक आह्वान। प्रिय साथीहरू, मिति 2082 भाद्र 23 र 24 गते सेप्टेम्बर 8, 9 2025 मा भएको भ्रष्टाचार विरुद्धको देशभरिको जेएनजी आन्दोलन अब अर्कै स्थानमा पुगेको छ। आन्दोलनको क्रममा हाम्रा थुप्रै साथीहरू शहीद हुनुभएको छ। आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण साथीहरूप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। शोक सन्तप्त परिवारजनहरूमा गहिरो सहानुभूति समेत व्यक्त गर्दछौँ। साथै आन्दोलनको क्रममा घाइते हुनुभएका सम्पूर्ण साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रिय जेएनजी साथीहरू, आन्दोलन सुरु भएर समग्र आन्दोलन नै निकै विषय परिस्थितिमा पुगिसकेको छ, विषम परिस्थितिमा पुगिसकेको छ। आन्दोलन मात्र होइन, अहिले देश नै निकै जटिल अवस्थामा छ। यो विषय परिस्थितिमा विधान व्यवस्था र निकै लामो समयको सङ्घर्षपछि प्राप्त भएका संविधानको रक्षा गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। प्रिय जेएनजी साथीहरू, प्रिय जेएनजी आन्दोलनको नाममा विभिन्न समूहका तर्फबाट विभिन्न स्थानबाट निकालिएका छुट्टा छुट्टै विज्ञप्तिप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यस विषय परिस्थितिमा, विषम परिस्थितिमा हामीले संविधानको मर्म अनुरूप सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षा गर्दै हाम्रो आन्दोलनको औचित्य पनि पुष्टि गर्नुपर्ने जिम्मेवारी आइपरेको छ। साथीहरू, यो जटिल परिस्थितिमा जेएनजी आन्दोलनको मूल मर्म एवं सार्थकता बचाउ हामी सबै जेएनजी समूहहरू एक ठाउँमा आउन जरुरत छ। यो विषम परिस्थितिमा सामना गर्ने हामी सबै जेएनजीहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यसका लागि सबै जेएनजी समूहहरूमा एक ठाउँमा आएर राष्ट्रपतिसँग वार्ताको लागि तयार हुन हामी सार्वजनिक आह्वान गर्दछौँ। पुनः वर्तमान संविधानको संरक्षणकर्ता सामान्य राष्ट्रपतिज्यू भएकोले हाम्रो वार्ता उहाँसँग मात्र सम्भव छ भन्ने जानकारी गराउन चाहन्छु। जेएनजी समूहका तर्फबाट हामीले सम्पर्क नम्बर उपलब्ध गराउने नै छौँ र साथीहरू, यो सँगै हाम्रो प्रेस विज्ञप्ति पनि रहेको छ। जेएनजी आन्दोलन नेपाल मिति 2082 भाद्र 27 गते प्रेस विज्ञप्ति। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी तथा श्रद्धेय अभिभावकज्यूहरू, नमस्कार। हाम्रो मातृभूमि नेपालको विद्यमान परिस्थितिलाई निकासा दिन र जेएनजी आन्दोलनको मर्मलाई पूर्णता दिन उद्देश्यले अन्तरिम सरकार निर्माण गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूसँग प्रत्यक्ष संवाद गर्न निम्नलिखित व्यक्तिहरू सम्मिलित सम्मान समिति गठन गरिएको जानकारी गराउँछौँ र संवाद सामान्य राष्ट्रपतिज्यू समनुपस्थितिकोमा मात्र हुनेछ। त्यसको नाम हामी छिटै प्रकाशन गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल, अब केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। साथीहरू, सर्वप्रथम अब म के धारणा राख्न चाहन्छु। यो जुन जेएनजी आन्दोलन भयो, यो एउटा पुस्ताको आन्दोलन, यो हाम्रो पुस्ताको आन्दोलन आज यस्तो भयावह रूपमा गयो, यसलाई कसैले टेक ओभर गरेको पनि महसुस भएको छ। तर यो पुस्ताले परिवर्तनको निमित्त जुन गरेको आन्दोलन थियो, यो हामीले टेक ओभर गर्न दिनु हुँदैन। आज परिवर्तन त गरियो, तर परिवर्तनको नाममा जुन हिंसा मचाइयो, हाम्रो देशमा सामग्रीहरू, हाम्रो सरकारी सम्पत्तिहरू जुन नष्ट गरियो, यो कसले गर्यो, तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनलाई जेएनजी समूहका साथीहरू प्रतिबद्ध हुनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। साथीहरू, अहिलेको अवस्थामा राष्ट्रपतिज्यूले अभिभाषण नगरे भएको हुनाले, किनभने सेनाको परमाधिपति भएको हुनाले उहाँले यो देशको अगाडि आएर सर्वप्रथम उहाँले अभिवादन गरेर देशलाई सम्बोधन गर्नुपर्ने हो, तर अहिलेसम्म सम्बोधन किन गरिएको छैन? विभिन्न मिनेट मिनेटमा व्यक्ति व्यक्तिको नाम परिवर्तन गरेर किन आइरहेको छ? यो शङ्कास्पदको घेरामा हो। नेपाली जनतालाई अन्धकारमा राख्न पाइँदैन। यो कुरा म चुनौती चेतावनी सहित दिन चाहन्छु त्यो दलालहरूलाई जसले अन्धकारमा राखेर यो जनताको जीएनजी पुस्तासँग खेलवाड गर्न खोज्दैछ। जो जीएनजीको उमेर समूहकै नभएर म जीएनजी उमेर समूहको भन्ने साथीहरू यतिसम्म जीएनजी समूहलाई मूर्ख नठान्नु। जीएनजीको नाममा जीएनजी साथीहरूले जुन भ्रष्टाचारको नाममा।